किन भन्दाखेरि टाइम नभएर चाहिँ मैले त्यस्तो भ्लग गरेको छुइनँ। फेरि पनि ब्याक हुँदैछु। घाम पनि डुबिसक्यो। अनि आमामा, के साह्रो सफा हौ आज त, पुरै आकाशै पुरै सफा भयो। भात पकाउँदै गाइस, के गर्नु त, यस्तै छ। अब घरमा म मेरो म मात्रै छु नि त, त्यही भएर। ल हेरे भाइ, रहेछ पुरै वान म्यान आर्मी। यो यत्रो बारीमा है एक्लैले हालिरहेको छ खाद, अनि झ्याउ लाग्यो होला त्यसलाई पनि होइन। अनि मलाई पो बोलाइरह। ल डाइरेक्ट घरतिर गयौँ, अनि त्यहाँ खनाएपछि चोकमा एकछिन बसेर खाजा खाएर अनि हिँडेको हामी चाहिँ अब घरतिर म। So hello everyone, welcome to back to my channel. फेरि पनि ब्याक भइसकेको छु तपाईँहरूको आफ्नै प्यारो भाइ किट्टु ब्रो। अनि फेरि पनि ब्याक भइसकेको छु नयाँ भ्लग लिएर आयो। सबजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै छु होइन। अनि त्यस पछाडि फेरि पनि न्यू डे न्यू भ्लग अहिले चाहिँ। अनि त्यस्तो डेली भ्लग मैले गरेको छुइनँ, किन भन्दाखेरि टाइम नभएर चाहिँ मैले त्यस्तो भ्लग गरेको छुइनँ। फेरि पनि ब्याक हुँदैछु। अब छुट्टी छुट्टी भयो भने त्यो भने छुट्टै कुरो हो।
बाहिर निस्क्यो त।
हजुर?
कुखुरा।
कुखुरा बाहिर ननिस्केर के गर्नु त अब? कसको कुखुरा निक्ल्यो? हाम्रो पनि छैन।
उके बाहिर निस्क्यो।
ए होस्, मलाई मतलब। अनि त्यही नै हो, सबजना सन्चै आराम हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै छु। अनि जो जो नयाँ हुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला। अनि त्यही हो, भाइले अब स्कुल जानुपर्छ नि त, अनि त्यही भएर खासै भ्लगहरू गर्न टाइम पनि हुँदैन, त्यही भएर भ्लग पनि गर्दिनँ। त्यही पनि म भ्लगहरू चाहिँ दिइरहेको हुन्छु तपाईँहरूलाई। के कहाँ कुखुरा फुस्क्यो भने? अर्को? अरू के हो?
हाम्रै हो भने छोड भने म।
ए छोडिदिनु न, छोडिदिनु। त्यसलाई पनि बिहान चाहिँ वाक होला क्या, त्यसको पनि मर्निङ सानो होला। त्यही नै हो। अनि अहिले चाहिँ स्कुल जानु लाग्यो। आनन्द घाम आउँछ कि फेरि हाम्रो चाहिँ टक्क बस्ने ठाउँमा यहाँ सिधै। अनि त्यही भएर अब स्कुलबाट आएपछि भेटौँ तपाईँहरूलाई। यस्तै हुन्छ, अब के गर्नु त, टाइम नै हुँदैन। अहिले चाहिँ म स्कुलबाट पनि आइसकेको छु, अनि यता घर आएर चाहिँ खाजा खाएर बसेको। अनि यत्तिकै अब काम छैन कतै, अब एकैछिनमा रात पर्छ, अहिले 4:30 पनि भएको छैन है राम्रोसँग। अनि के अरे रात चाहिँ परिसकेको छ, रात भन्दा पनि बेलुका साँझको घाम डुबिसकेको छ, घाम पनि डुबिसक्यो यार, घाम पनि डुबिसक्यो। अनि त्यही नै हो, यस्तै भएर हो मैले भ्लग चाहिँ गर्न पाइँदैन खासै। अनि त्यही नै हो, यस्तै छ। अब के भन्नु त, अरू देखाउने चिजहरू देखाइदिइहालिरहेको छु होइन। त्यही नै हो, मैले भ्लग गर्न नपाउने कारणै यही हो। अब बस्ने, घर अगाडि बस्ने, हाम्रो यहाँ छरछिमेकहरूसँग हल्का गफसफ मार्ने, त्यतिकै हो। अब के काम छ त अनि, अरू छैन केही काम। त्यही नै हो। अब के कस्तो हुन्छ हेर्दै गर्नु होला, भ्लगहरू चाहिँ हालिरहेको हुन्छु म, छुटाउनु चाहिँ छुटाउँदिनँ। आमामा, के साह्रो सफा हौ आज त, पुरै आकाशै पुरै सफा भयो। सो मर्निङ एभ्री वान, अनि अहिले चाहिँ नेक्स्ट डे भइसकेको छ। अनि हिजो चाहिँ खासै भ्लग गरेन, किन भन्दाखेरि यस्तो केही कन्टेन्ट पनि थिएन, अनि घरबाट बाहिर निक्लिने काम पनि भएन, प्लस बेलुका भयो क्या, त्यही भएर पनि हो। अनि आज चाहिँ भ्लग गरेर हान्छु, टक्क पारेर निन्द्रामै छु है अहिलेसम्म पनि। अनि आज त क्रिसमस हो नि त, ह्याप्पी सबैजनालाई ह्याप्पी क्रिसमस होइन। अनि त्यही नै हो, आज त बिदा खायो एक दिन होइन, टक टक पारेर आज भ्लग हान्नुपर्ने हुन्छ। त्यही नै हो, लागिन्छ कतातिर अब थाहा छैन, साथीहरूको घरतिर जाइन्छ है, कतातिर गइन्छ, झ्याउ लागिरहेछ नि त। के हुन्छ अब, पहिला सुरु फ्रेस हुनुपर्ने हुन्छ। म चट्ट लाएर मुखसुख धुनुपर्ने छ, मुख पनि धोएको छैन है। है, जाडो छैन यार, आज त्यति साह्रो जाडो छैन है केटा, जाडो छैन आज। क्या सफा देखेँ कि मैले यो आकाश, आमा आज मिठो देखेछ। सिनेमेटिक जाओस् के भन्ने स्याहार क्या, मिठो देखेछ आकाश। त्यही हो, म फ्रेस हुन्छ नि, भेट्छु तपाईँहरूलाई। भात पकाउँदै गाइस, के गर्नु त, यस्तै छ। अब घरमा म मेरो म मात्रै छु नि त, त्यही भएर आमा पनि हुनुहुन्छ, तर आमा चाहिँ अहिले घरमा नहुनु भएको कारणले चाहिँ खाना पकाउनु परेको छ। लास्ट दुःख छ है, के भन्नु त अब दुःख भयो नि, अब यसलाई एडजस्ट गरेर पकाउनु पर्ने हुन्छ। ठुलो होस्, चाँडो पाकोस् भने। त्यही हो, बिहान बिहान अनि खानासाना पकाएर बसिरहेको छु। दुध पनि यता रेडी भइसक्यो, तताएर चाहिँ होइन। कामै काममा एकछिन छुट्टिनु पाएन, बाहिर एकछिन पर पनि जान्छु भनेर भाइहरूसँग पाएन, त्यो पनि अब एकछिनमा जान्छु। त्यही नै हो। र अब घर बस्ने, काम मेरो गर्ने, बस्ने, अब दिउँसोतिर निक्ल्यो भने निस्किन्छु, नत्र म खासै कतै निस्किँदिनँ।
त्यही नै हो, हेर्दै गर्नु होला भ्लग चाहिँ अन्तिमसम्म साथ दिनु होला। आज तपाईँहरूलाई हँसाउनै पाएको छैन कि भाइले, हँसाउनै पाएको छैन कि। त्यही त कमेडी मनोरञ्जन त बबाल दिन्थेँ नि त मैले, आफू बोलाएर भने यसो तपाईँहरूलाई होइन रमाइलो गराइदिन्थेँ। अब खाना रेडी भइसक्यो, तरकारी हल्का रेडी हुनु बाँकी छ, त्यस पछाडि खानुपर्ने हुन्छ हामीले छ्याममा लगाएर। मेरो यो हात चाहिँ धेरै चल्छ है, त्यस्तै भएर कि। अनि त्यही नै हो, अब अहिले एकछिनमा बाहिरतिर छुट्टिन्छु, अनि त्यस पछाडि भ्लगहरू फेरि हाल्छु। आज म दुईवटा भ्लग बनाउँछु, यो भ्लगलाई अब अझै बनाएर कन्टिन्यू गरेर इन्ड गरेर फेरि अर्को भ्लग बनाइहाल्छु, किनभने टाइम पनि हुँदैन नि त मसँग, त्यही भएर। यताले त यता त्यो सो अहिले चाहिँ बल्ल बल्ल निक्लिनु पाएँ घरबाट चाहिँ बाहिर होइन। अनि अब बल हान्दै चाहिँ भाइहरू छ, यहाँ भाइहरू खेलिरहेको थियो टक्क लाएर। अनि अब यसो एक दुई सौटा हानिदिनु पर्ने हुन्छ मैले नि। अब त्यही त नि घरबाट भर्खर निक्लेको। ल हेरे भाइ मिठो त्यही हो। अब अनि एकछिनपछि म साथीको घरतिर निस्किन्छु, अनि त्यस पछाडि त्यतातिर भ्लगहरू हामी चाहिँ आज अब नेक्स्ट भ्लगमा म देखाउँछु। अनि अहिले चाहिँ म साथीको घरतिर निस्किन्छु दिउँसोतिर, अनि त्यस पछाडि हामी चाहिँ के गर्न जाँदैछौँ भन्दाखेरि हाम्रो पहिला कमेडी भिडियो सुट हुने घरतिर चाहिँ हामी हेर्न जाँदैछौँ के कस्तो छ, फेरि हेरौँ घर। त्यस पछाडि चाहिँ अनि हामी पनि अब त्यही घर हेरेर के कस्तो छ कन्डिसन, अनि त्यस पछाडि फेरि पनि चालु गर्नेछौँ हामी कमेडी भिडियो। अब त्यही भएर हेर्न जाँदैछौँ, त्यो चाहिँ नेक्स्ट भ्लगमा हेर्न सक्नुहुन्छ तपाईँहरूले। अनि त्यही नै हो, अहिले अब भ्लग आज यो भ्लग चाहिँ यतैतिर अब यत्तिकै रमाइलो गर्दै जान्छ हाम्रो। केटो त ज्यादा रहेछ पुरै वान म्यान आर्मी, यो यत्रो बारीमा है एक्लैले हालिरहेको छ खाद, अनि झ्याउ लाग्यो होला त्यसलाई पनि होइन। अनि मलाई पो बोलाएर ल फोन गरेर होइन, ए साथी यहाँ आइज न के अरे बारीमा म एक्लै यता यहीँ नजिक आइसकेको छु, मेरो घर छेउमा छ नि त। यो क्रेसर देखेर पनि पक्कै चिन्नु भइसक्यो होला, यो क्रेसरहरूको यो देखेर पहिलाको मेरो भ्लगहरूमा नि है, मेरो घर पछाडिको हो नि त, यसले नै गरेर मलाई डिस्टर्ब हुन्थ्यो घर पछाडिको जहिले पनि भ्लग स्टार्टिङ गर्न मन लागेको हुन्छ होइन, स्टार्टिङ गर्नै पाउँदैन, घ्यार आवाज आउँछ कि। अहिले चाहिँ ब्रेक भएर खाना खान गएको छ सबजना, त्यही भएर कराएको छैन, नत्र फेरि डिस्टर्बै हानिदिन्थ्यो होइन। अब त्यो कुरो छोडिदिउँ। साथीले चाहिँ पुरा मस्त एक्लै एक्लै हानिदिन्छ होइन सब काम, आमा कसले सक्नु। कोही सम्पर्कमा हुनुहुन्छ भने यसको लागि केटी एउटा चाहियो है। योसँग बिहे गरेर आउने केटी त भाग्यमानी हुन्छ कसम भने, यस्तो काम गर्छ नि छोडिदिनु त्यो कुरो। अनि त्यही नै हो, साथी चाहिँ ओभर लजाइरहेको छ है, अब त्यस्तो बिल्ला टाइप लाग्यो होला नि त केटाहरूलाई, अब के भन्नु छोडिदिनु। राम्रो भन्दा अहिलेको साथीहरूमा राम्रो भन्दा केही पस्दैन कि, त्यही नै हो। अब यहाँ बसिन्छ, आज घाम पनि लागेको छैन होइन, पुरै घामै छेकेको छ, धेरै पुरै जाडो महिना सुरु भएको जस्तो आजदेखि चाहिँ भाइब आउनु लाग्यो है, जाडो महिना स्टार्टिङ भएको जस्तो भाइब आउनु लागेको छ आजदेखिबाट। केटो ज्याद्रो आमा ओए रोक्नु, म त्यही लिन्छु। कस्तो लजाने। लाज लाग्छ के हुन्छ त? लजाएको म त छोड्दिनँ, म त क्यामेरा अठा अठा गर्ने हो, ल ल गरेर छोड्यो। अनि त्यही नै हो, अब साथीलाई ल साथी चाहिँ ओभर लजाइरहेको छ। अब एकछिन चाहिँ म क्यामेरा अफ गरेर नै कुरो गर्नुपर्ने हुन्छ ड्याङ्का ड्याङ। अनि हामी चाहिँ के अरे पहिला कमेडी भिडियो छ नि त्यो बनाउने, हामी त्यो घरलाई चाहिँ हेर्न जाँदैछौँ के कस्तो छ भनेर होइन, नत्र अब त्यसलाई पनि राम्ररी गरेर फेरि पहिलाको जस्तो हामी कमेडी भिडियो लिएर ब्याक हुनेछौँ नि। त्यही हो, तपाईँहरूलाई ओभरै मनोरञ्जन दिनुपर्ने हुन्छ। मैले पहिलाको जस्तै टाइपमा चाहिँ होइन, पहिला खासै त्यस्तो बवाल एडिट गर्न पनि आउँदैन थियो नि त, अहिले चाहिँ आउँछ। जे होस् बवाल नै गर्नेछौँ हामी। कमेडी भिडियो बनायो भने ओभरै रमाइलो हुनेछ। पहिलाको जस्तो पहिलाको आइडी खै के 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 भयो छोडिदिउँ, अब त्यो कुरो छोडिदिउँ होइन। त्यो आइडी भए भए अहिले पक्कै 1K त पुग्थ्यो होला कि, डेन्जर हो नि त, पुगाइदिइहाल्छ नि यस्तो पुरै। अब भाइ खतरा ज्यादा हो त नि, मिहिनेत गर्दैछ त नि, सब्सक्राइब हान्नु पऱ्यो नि तपाईँहरूले। त्यही नै हो, मलाई चाहिँ के लाग्छ है, म यो सिरियस कुरो भन्छु होइन, तर अरूको बिल्ला नहान्नु कि होइन, मलाई चाहिँ लाग्छ अरूको बिल्ला नहान्नु, जति बिल्ला होस् आफ्नै होस् भन्ने जस्तो लाग्छ मलाई। आफ्नो काम छ नि त, आफ्नो काममा चाहिँ आफू जे बिल्ला गरे नि आफ्नोमै गर्ने कि, अरूलाई नगर्ने नगरौँ जस्तो लाग्छ। तर पनि साथीहरूमा अलि रमाइलो भएको बेला कहिलेकाहीँ त्यस्तो भइहाल्छ, त्यसलाई चाहिँ नराम्रो नसोचिदिनु होला तपाईँहरू पनि, मेरो साथीहरू पनि। त्यही नै हो। अब एकछिन म क्यामेरा अफ गर्छु, साथीसँग केही कुरो गर्छु, त्यसपछि फेरि भेटौँला, हामी ब्याक हुनेछौँ। त्यही हामी चोकमा गयो, त्यहाँबाट साथी घरबाट सामान त्यो के अरे मुला लिएर डाइरेक्ट घरतिर गयौँ। अनि त्यहाँ खनाएपछि चोकमा एकछिन बसेर खाजा खाएर अनि हिँडेको हामी चाहिँ अब घरतिर। म टक्क लगाएर साइकलमा आमा म सन न लाएर आफ्नै पारामा ड्याङ लगाएर त्यही नै अब घरतिर जानुपर्ने हुन्छ। अनि आजको भ्लग चाहिँ व्यवस्था पनि गरिदिनु पर्ने हुन्छ मैले। त्यही नै हो, छोटो मिठो त्यही त हो नि। अब के गर्नु, बिदा होला। अनि साथी चाहिँ कामले गयो, अनि म पनि काम पऱ्यो, अनि घर फर्किनु पऱ्यो। अब तपाईँहरूलाई त्यो हाम्रो पहिलाको कमेडीवाला घर चाहिँ हेराउने छु, एक न एक दिन त हेराउनै पर्छ मैले तपाईँहरूलाई, हेराउनु छु। अब अहिले एकछिन फुर्सद भयो भने म जान्छु होइन, भ्लग गर्छु। अहिले चाहिँ घरतिर टक्क लाग्दै। औ ल ल गुड बाबु, त्यही नै हो। अब घर जान्छु अनि फ्रेस भएर बस्छु। अब भिडियो छ, भिडियो एडिट गर्नुपर्ने हुन्छ मैले। ड्याङ्ग लगाएर बल्ल बल्ल अलिअलि घाम आउनु थाल्छ, फेरि निमिहाल्छ यार। मौसमै पुरै खराब भएको छ, के भयो। घर पनि आयो हो, यस्तै छ अब गाउँको हलिचली। अब चोकमा गयो, टाइम अलिकति बितायो, भ्लग गऱ्यो, त्यही नै हो, त्यतिकै टाइमहरू चाहिँ जान्छ, अरू के नै गर्नु छ र होइन। अब भोलि सरासर बिहानदेखिबाट दिउँसोसम्म दिनभरि बेलुकै हुन्छ घर आउँदाखेरि, कोचिङ सोचिङ पढेर अनि राति पर्छ। भ्लग गर्ने टाइम पनि खासै हुँदैन कि मसँग, त्यही भएर पनि भ्लगहरू गरेर आउँदिनँ म। अनि आजको भ्लग चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो होइन, अनि आजको भ्लगबाट बिदाई माग्न चाहन्छु। हस् त, धन्यवाद होइन तपाईँहरू सबैले अन्तिमसम्म साथ दिनुभएकोमा। अनि घर आइसकेको छु, अब हेरौँ त्यो नेक्स्ट भ्लग के गर्छु म, सोच्दैछु एकछिन। लगभग 2:30 भइसकेको छ, अब भ्लग पनि अपलोड गर्नुपर्ने हुन्छ मैले, अनि त्यही भएर चाहिँ भ्लगबाट चाहिँ बिदाई माग्न चाहन्छु। हस् त, धन्यवाद, जय नेपाल।